हरेक बिहान धुवाँ र तेलको गन्ध मिसिएको मजदुर बस्तीको हावामा फ्याक्ट्रीको साइरनको कर्कश स्वर गुन्जिन्थ्यो। त्यो स्वरमा कम्पन हुन्थ्यो। त्यसको आह्वानमा ससाना फुस्रा झुपडीहरूबाट उदास मुहार भएका मानिसहरू, भयभीत साङ्लाहरू झैँ सडकमा निस्कन्थे। निद्रा पुग्ने गरी सुतेर आफ्ना थाकेका अङ्गलाई उनीहरूले अलि आराम पनि दिन पाएका हुँदैनथे। यी चिसो झिसमिसे उज्यालोमा उनीहरू कच्ची सडक पार गर्दै फ्याक्ट्रीको अग्लो ढुङ्गे भवनतिर लाग्थे, जसले बडो निर्मम र निश्चिन्त पाराले उनीहरूको प्रतीक्षा गरिरहेको हुन्थ्यो, जसका दर्जनौँ चिल्ला चार कुने आँखाहरूले सडकमा प्रकाश फालिरहेका हुन्थे। हिँड्दा खुट्टामुनि हिलो छ्याप छ्याप गर्थ्यो। उनीहरूको अल्छी लागे जस्तो खस्रो स्वर सुनिन्थ्यो। उनीहरूका फोहोर गालीले ती घिनलाग्दा गल्लीहरू गुन्जायमान हुन्थे। त्यसपछि अरू आवाज पनि थपिन्थे। मेसिनहरूको गडगडाहट र बाफको फकफके आवाज हावामा उड्दै आउँथे र उनीहरूका यी आवाजसँग मिसिन्थे। अग्ला अग्ला काला चिम्नीहरू एकदम कठोर र निराश देखिन्थे। मोटा मोटा खम्बाहरू झैँ बस्तीमाथि आफ्नो टाउको उठाएर खडिएका हुन्थे। साँझ पख अस्ताउन थालेको सूर्य थकित घरका झ्यालहरूमा देखा पर्न थाल्थ्यो। त्यसपछि फ्याक्ट्रीले यी मानिसहरूलाई आफ्नो ढुङ्गे पेटबाट उखल्थ्यो, मानौ उनीहरू कुनै सफा गरिएको धातुका बचेखुचेका टुक्रा टाक्री हुन्। फोहोर अनुहारमा सर्वत्र काला दाग लिएर भोका दाँतहरू चम्काउँदै उनीहरू फेरि त्यहीँ सडक भएर हिँड्थे। उनीहरूको शरीरबाट डिजेलको गन्ध आइरहेको हुन्थ्यो। यसबेला उनीहरूको स्वरमा उत्साह र उल्लास हुन्थ्यो, किनभने एक दिनका लागि सही यो झ्यालखानाको काम सकिएको हुन्थ्यो। घरमा बेलुकीको खाना र विश्रामले उनीहरूको बाटो हेरिरहेको हुन्थ्यो। दिन जति फ्याक्ट्रीले निल्थ्यो, मेसिनले मजदुरहरूको शरीरबाट आफूलाई चाहिने जति शक्ति चुस्थ्यो। दिन बित्यो त बित्यो, जीवनमा बितेको दिनको कुनै चिन्ह बाँकी रहन्थेन। बस मजदुरहरू थप एक पाइला आफ्नो चिहान नजिक पुग्थे। तैपनि साँझ पख उनीहरू आफ्नो अगाडि मिठो विश्राम र धुमिल भट्टी मात्र देखिरहेका हुन्थे। त्यसैमा उनीहरू सन्तोषको सास फेर्थे। बिदाको दिन मानिसहरू 10 बजेसम्म सुत्थे। भलाद्मी विवाहित मानिसहरू आफ्नो सबैभन्दा राम्रो लुगा लगाएर गिर्जाघरतिर लाग्थे। बाटोमा उनीहरू धर्मप्रति उदासीनता देखाउने युवाहरूलाई हप्काउँदै हिँड्थे। गिर्जाघरबाट घर फर्केपछि उनीहरूले मासुको चप खान्थे र फेरि साँझसम्म सुत्थे। वर्षौंदेखि जम्मा हुँदै आएको थकाइले उनीहरूको भोक मरिसकेको हुन्थ्यो। त्यसैले रक्सी पिएर उनीहरू आफ्नो भोक जगाउँथे। कडा भोकले पेटको आगो भड्काउँथ्यो। साँझ पख अल्छी मानी मानी सडकमा घुम्थे। जोसँग रबरको जुत्ता हुन्थ्यो, जमिन सुक्खा भए पनि उनीहरू त्यही जुत्ता लगाउँथे। जोसँग छाता हुन्थ्यो, उनीहरू आकाश सफा हुँदाहुँदै पनि छाता लिएर हिँड्थे। साथीभाइसँग भेट हुँदा फ्याक्ट्रीबारे, मेसिनबारे कुरा गर्थे, नाइकीहरूलाई गाली गर्थे, खालि कामसँग सम्बन्धित कुरा गर्थे, त्यसैबारे सोच्थे। उनीहरूको निरस जीवनमा कहिलेकाहीँ मात्रै कतैबाट उड्दै आइपुगेका विचारका सानातिना धमिला झिल्काहरू चम्किन्थे। घर पुगेपछि उनीहरू आफ्ना स्वास्नीहरूसँग झगडा गर्न थाल्थे र अक्सर तिनलाई पिट्ने गर्थे। युवाहरू या त भट्टीमा लाग्थे या त आफ्ना साथीहरूको घर जान्थे। त्यहाँ उनीहरू अकार्डियन बाजा बजाउँथे, भद्दा गीत गाउँथे, नाच्थे, गाली गलौज गर्थे र रक्सी पिएर मातिन्थे। कठोर परिश्रमले लखतरान हुनाले दिमागमा रक्सी चढिहाल्थ्यो र एउटा नजानिदो झमझमाहटले उनीहरूको मुटु पिरोल्थ्यो। यो चिडचिडाहटलाई बाहिर निकाल्ने छटपटी छुट्थ्यो। त्यही भएर मौका पाउनासाथ उनीहरू सानातिना कुरामा पनि साँढे झैँ एकअर्कामाथि जाइलाग्थे र आफ्नो मनको आगो पोख्थे। खुब मारपिट चल्थ्यो। यस्ता मारपिटहरूमा अक्सर मानिसहरू गम्भीर घाइते हुन्थे। कहिलेकाहीँ झगडियाहरूको मृत्यु पनि हुन्थ्यो। उनीहरूको आपसी सम्बन्धमा शत्रुताको भावना लुकेको हुन्थ्यो। यो भावना पुरानो हुन्थ्यो, उनीहरूको थकान जत्तिकै पुरानो। यसको कुनै उपचार थिएन। आत्माको यो रोग उनीहरूले आफ्ना बाबु बराजुबाट उत्तरदानमा पाएका हुन्थे। यो रोगले छायाले जस्तै उनीहरूलाई चिहानसम्मै पछ्याउँथ्यो। यही भएर उनीहरू जीवनभरि अनेक घिनलाग्दा, अर्थहीन र क्रूर लफडाहरूमा अल्झिरहन्थे। बिदाको दिन युवकहरू राति धेरै अबेला मात्र घर फर्कन्थे। उनीहरूका लुगा च्यातिएका हुन्थे, माटो र हिलोले पोतिएका हुन्थे, अनुहारभरि घाउ नै घाउ हुन्थे। उनीहरू कहिले कुनै साथीलाई बडो कसेर दनक दिएको डिङ हाँक्दै आउँथे त कहिले उनीहरूको अनुहार झुकेको हुन्थ्यो। अपमानले पिरोलिएर उनीहरू रोइरहेका हुन्थे। रक्सीले झोलिएर उनीहरूको जीवन अत्यन्त टिठ लाग्दो, दुःखदायी र रद्दी बन्थ्यो। अक्सर आमा बाबुहरू छोराहरूलाई कुनै झाडीनिर अथवा भट्टीमा बेहोस पल्टिरहेको अवस्थामा भेट्थे। छोराहरूलाई नराम्ररी सराप्थे। रक्सीले थिलथिलो भएको तिनको शरीरमाथि लात र मुक्का बर्साउँथे अनि तिनलाई घर ल्याएर माया साथ ओछ्यानमा पल्टाउँथे। यति गरेपछि भोलि झिसमिसे उज्यालोमै कालो छाल रूपी त्यस साइरनको कर्कश स्वर हावामा गुन्जिना साथ तिनलाई बिउझाउन र काममा पठाउन सकिन्थ्यो। आमा बाबुहरू आफ्ना सन्तानलाई बेसरी सराप्थे र बडो निर्ममता साथ कुट्थे र मारपिट गर्नु र रक्सी पिउनुलाई युवाहरूको सामान्य बानी मानिन्थ्यो। यिनका बाबुहरू पनि जवान छँदा यसरी नै आपसमा कुटाकुट गर्थे, रक्सी पिउँथे र तिनका आमा बाबुले पनि यसरी नै तिनलाई चुट्ने गर्थे। जीवन सधैँ यसै गरी चलिआएको थियो। जीवनको प्रवाह फोहोर पानीको खोला जस्तो वर्षौंदेखि यही मन्द तर नियमित गतिमा बहँदै आएको थियो। दैनिक जीवन पुराना बानी बेहोरा, पुराना संस्कार र पुराना विचारको गाँठोमा परम्परादेखि चल्दै आएको आफ्नो यो जीवनलाई बदल्ने इच्छा कसैमा पनि थिएन। कहिलेकाहीँ फ्याक्ट्रीको मजदुर बस्तीमा केही नयाँ मानिस आएर बसोबास गर्थे। सुरु सुरुमा त उनीहरूमा ध्यान पनि जान्थ्यो, किनभने उनीहरू नयाँ हुन्थे। पछि उनीहरूले पहिले काम गरेका ठाउँबारे गर्ने वर्णनप्रति सामान्य जिज्ञासा मात्र बाँकी रहन्थ्यो। बिस्तारै त्यो उत्सुकता पनि मेटिँदै जान्थ्यो। यसरी बस्तीमा उनीहरूले केही समय बिताइसकेपछि मान्छेले विशेष ध्यान दिन छोड्थे। उनीहरूको वर्णनबाट कामदारको जीवन जहाँ पनि एकै नाश हुँदो रहेछ भन्ने छर्लङ्ग हुन्थ्यो। अरू कुरा गर्ने नै किन? तर कतिपय नव आगन्तुकका कुरा बस्तीवालहरूलाई अनौठो लाग्थ्यो। उनीहरूसँग बहस त कोही गर्दैनथ्यो, तर उनीहरूका अनौठा कुरा चाहिँ नपत्याइकन सुन्थे। उनीहरूको कुरा सुनेर कोही चिडिन्थे त कसैको मनमा अस्पष्ट त्रास पैदा हुन्थ्यो, कसैको मनमा भने आशाको धमिलो किरण देखा पर्थ्यो र उनीहरूले अझ बढी रक्सी पिउन थाल्थे। यी अनावश्यक आशंकालाई पर सार्न र जीवनको गाँठोलाई अझ जटिल बनाउन उनीहरू त्यसो गर्थे। नवआगन्तुकमा कुनै असामान्य कुरा देखा पर्यो भने बस्तीवालहरू उसँग असन्तुष्ट हुन्थे र आफूभन्दा फरक व्यक्तिसँग उनीहरू सतर्क रहन्थे। लाग्थ्यो कसैले आफ्नो जीवनको निरस नियमलाई खलबलाइदिन्छ कि भन्ने ठुलो डर थियो उनीहरूलाई। त्यो जीवन जतिसुकै कठोर भए पनि शान्त चाहिँ अवश्य थियो। जीवनको बोझ सधैँ एकै नासको हुन्छ भन्ने बानी परिसकेको थियो उनीहरूलाई। जीवनमा आउने जुनसुकै परिवर्तनले जीवन सुध्रिनुको साटो पीरव्यथा मात्र थपिने उनीहरूको बुझाइ थियो। नयाँ विचार राख्ने मानिसहरूबाट बस्तीवालहरू चुपचाप पन्छिन्थे। त्यसपछि यी नव आगन्तुकहरू हराउँथे, अन्तै लाग्थे। कोही कोही फ्याक्ट्रीमा बसे नै भने पनि कि त उनीहरू बिस्तारै साथी जस्ता हुन्थे, कि त अरूबाट टाढा बस्न थाल्थे। झन्डै 50 वर्ष यस्तो जीवन बिताइसकेपछि त्यो मान्छे मर्थ्यो।